म चाहिँ स्वतन्त्र पार्टी र राप्रपाले नि वैकल्पिक शक्तिको रूपमा अग्रणी स्थानमा आउँछ जस्तो लाग्छ मलाई।
निर्वाचनमा चाहिँ गगन थापाको राम्रो छ क्रेज।
एमाले पहिलो होला कि जस्तो लाग्छ।
त्यस्तै नै उहाँले गरेको जस्तो पहिलाको पार्टीहरूले गरेको भए त अनि आज यस्तो भन्नै पनि पर्दैन थियो क्या हामी।
यसपालिको निर्वाचनपछि कुन दल चाहिँ ठुलो दल बन्ला, हजुरलाई के लाग्छ?
अब यसपालिको निर्वाचन ऐतिहासिक निर्वाचन हुनेवाला छ। अब पुरानाका दिन पनि सकिए, काम पनि छैन हैन। पुरानाले अहिलेसम्म पुरानोले गरेको, पुरानो कङ्ग्रेस, कम्युनिस्टहरू, माओवादी है, यी पुराना नेताहरूलाई सबलाई बहिष्कार गरेर सबलाई नो भोट एगेन, टेस्टेड नेताहरूलाई भोट नदिकन अबका नयाँ जस्तै राप्रपा पनि राम्रो युवा, अब त्यस पछाडि स्वतन्त्र पार्टीमा पनि स्वतन्त्र पार्टीका पनि युवा नेताहरू, धेरै यस्ता मान्छेहरू हुन्छ जो चाहिँ यो देशको लागि योग्य, यो देशको लिडरसिप गर्न योग्य मान्छेहरू पनि हुन्छ। तर पुरानालाई नो भोट एगेन।
म चाहिँ क्षेत्र नम्बर 4 को मतदाता हो होइन। अब मेरो चाहिँ अब म यहीँको स्थानीय बासिन्दा भएकोले गर्दाखेरि अब मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ यो चाहिँ पहिला पनि गगन थापाले जितेको एरिया हो नेपाली काङ्ग्रेसको, र यहाँ चाहिँ गगन थापाकै राम्रो छ अहिले पनि जस्तो लाग्छ मलाई चाहिँ होइन।
पार्टीगत रूपमा गर्दाखेरि चाहिँ कुन पार्टीले बन्ला?
उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसको अब पहिला चाहिँ अब यहाँ एमाले जितेको ठाउँ हो, मेयर उपमेयर दुइटै होइन। यसपालि चाहिँ अब यो संसदीय निर्वाचनमा चाहिँ गगन थापाको राम्रो छ क्रेज।
अहिलेसम्म मैले कोहीलाई त देखेको त होइन होइन, खासै अहिलेसम्म कोहीले नि अब राम्रो गरेको चाहिँ हामीले देखेको छैनौँ। तर अब गर्नेहरूलाई मौका दिँदाखेरि अब स्वतन्त्रलाई गर्दा नि राम्रो लाग्छ मलाई चाहिँ, गर्नुहुन्छ कि भनेर हामीले आशा चाहिँ गरेका छौँ उहाँमाथि चाहिँ।
स्वतन्त्र भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी कि स्वतन्त्र व्यक्ति?
स्वतन्त्र व्यक्ति।
व्यक्ति पार्टीमा चाहिँ हजुर कुनले गर्ला जस्तो लाग्छ?
पार्टीमा त अब के गर्नु, सबैलाई मौका दिँदाखेरि खोइ कताबाट नि आशै मैले देखेको छैन नि होइन। त पहिलाको पार्टीहरूले गरेको भए त अनि आज यस्तो भन्नै पनि पर्दैन थियो क्या हामीले पनि।
अहिलेको हिसाबमा चाहिँ अब यो अहिले एकदम कम्पिटिसन हिसाबमा आएको छ। अब कतिपय स्वतन्त्र पनि धेरै अगाडि आएको देखेको हुनाले यो नै भन्न त अहिले सकिँदैन। अब यसो अब समसामयिक यसो अहिलेको त वातावरण हेर्दाखेरि कि नेकपा एमाले कि काङ्ग्रेस आउन सक्छ।
त्यही दुईटामा एउटा ठुलो हुन्छ भन्ने
मेरो विचारमा।
दुईटामा पनि एउटा चाहिँ कुन बन्ला त अझ विशेष गरी?
विशेष गरेर अब यही त अब निर्वाचनको यो परिणाम नआइकन चाहिँ भन्न सकिँदैन।
कुन दल प्रमुख बन्ला भन्दा पनि अहिलेको राजनीतिक परिवर्तन देखेको छु मैले, त्यसले गर्दाखेरि जुन जहाँसम्म मलाई लाग्छ यो नयाँ दलभन्दा पुरानै दल पहिलो हुन्छ, एमाले पहिलो होला कि जस्तो लाग्छ।
हजुरको विचारमा एमाले
एमाले पहिलो होला कि जस्तो लाग्छ।
आफ्नो मत